ज्योतिषकै कारण दर्जनौं फिल्म नगरेका माग्ने बुढा, मोहरका कारण पलको कमब्याक सँगै आउने दशैं र तिहारमा पनि विराज भट्ट र समीरकै रजगज हुने। ज्योतिषकै सुझावका कारण दर्जनौं चलचित्र छाडेका माग्ने बुढा। केही मान्छेहरू यस्ता हुन्छन् जो ज्योतिषीले गर्ने भविष्यवाणीहरूप्रति आँखा चिम्लेर विश्वास गर्छन्, लेखान्त भाग्यलाई स्वीकार गर्छन्, ग्रह दशा र साइत हेरेर महत्त्वपूर्ण निर्णय लिन्छन्। यही क्याटेगोरीमा पर्छन् अभिनेता केदार घिमिरे यानकि माग्ने बुढा। उनलाई त कतिसम्म विश्वास छ भने राष्ट्रपति रामचन्द्र पौडेलले पटक पटक कोसिस गर्दा पनि प्रधानमन्त्री हुन नसक्नु र एक पटकमा राष्ट्रपति हुनु पनि लेखान्त हो। राष्ट्रपति पौडेललाई प्रधानमन्त्री हुन नलेखेर राष्ट्रपति हुन लेखेको जिकिर गर्छन्। उनले लेखान्तप्रति आघात विश्वास दर्शाउँदै भनेका छन्, गिरिजा बाबुले चाहे पनि उहाँलाई राष्ट्रपति हुन नलेख्या रहेछ। उनले थप भने, म त ज्योतिषलाई धेरै विश्वास गर्छु। अस्ति माग्ने राजाको टिजर सार्वजनिक गरेको समयमा पनि ज्योतिषलाई नै देखाएर निर्धारण गरेको थिए। ज्योतिषलाई हेराएर 2:27 समय जाँदा टिजर सार्वजनिक गरिएको थियो। यति मात्र होइन, आफूले ज्योतिषकै कारण दर्जनौं चलचित्र छाडेको पनि बताएका छन्। माइती घरको सुटिङ सकिएको 15-20 दिनको अन्तरालमा आफ्नो 8वटा चलचित्र छाडेर जहाजैमा साइन गर्नु परेको पछाडि पनि ज्योतिषीको हात रहेको उनले बताएका छन्। यसैबीच गएको शुक्रबारदेखि रिलिजमा आएको चलचित्र मोहरले 6 दिनमा 2 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरिसकेको आँकडा चलचित्र विकास बोर्डको बक्स अफिस डेटामा उपलब्ध भएको छ। यो सँगै फिल्म अब लगानी सुरक्षित गर्ने बाटोमा दौडिएको छ। त्यति मात्र होइन, लगातार दुईवटा फिल्म लगातार फ्लप भएका पल शाह, नीति शाह, चुम्बनजङ शाही लगायतको कमब्याकमा पनि मोहरले ठूलो भूमिका खेलेको छ। बलियो वर्ल्ड अफ माउथका कारण फिल्मको व्यापार 6 दिनमै निकै सुखद देखिएको हो। त्यस्तै बिहिबारबाट प्रदर्शनमा आएको हिन्दी फिल्म कुल्ली र वार 2 हलमा लागेसँगै पलको मोहरको व्यापार केही घट्ने अनुमान गरिएको थियो, तर ती दुई विदेशी फिल्मले पनि पल र उनको मोहरलाई छेक्न सकेन। विदेशी फिल्म लागेर सोमा केही कमाएको भए तापनि पलको मोहरले गरिरहेको व्यापारमा भने कुनै पनि कमी आएको देखिएको छैन। विदेशी फिल्म लागेको हलमा पनि पललाई बाजागाजा बजाएर पललाई स्वागत गरिएको भिडियो यति बेला सामाजिक सञ्जालमा देख्न सकिन्छ। यससँगै कलाकार पल शाह, नीति शाह, बेनिसा हमाल लगायतका सबै कलाकारले राम्रो काम गरेका कारण पनि अहिले मोहरले चर्चा पाइरहेको छ, यानि दर्शकले रुचाइदिइरहेका छन्। फिल्मले अहिले देशभरका हलहरूमा वर्चस्व जमाइरहेको छ। मोहर र पलको चर्चापछि अभिनेता विराज भट्टले आउँदो वर्षको दशैंमा बाह्र गाउँ 2 रिलिज गर्ने घोषणा गरेका छन्। बाबु छोरा फेरि पर्दामा कहिले आउनुहुन्छ भन्ने प्रश्नमा विराजले भने बाह्र गाउँ 2 को स्क्रिप्टमा काम भइरहेको छ। 2083 को दशैंमा यो फिल्म रिलिज हुन्छ। समीर र म एकसाथ पर्दामा देखिनेछौँ। गएको वर्षको दशैंमा पनि फिल्म बाह्र गाउँ 2 रिलिज भएको थियो, जसले बक्स अफिसमा 20 करोड हाराहारीको कमाई गर्यो भने गएको वर्षदेखि सुरु भएको समीर र विराजको दशैंको फिल्म रिलिज गर्ने शैली यो वर्ष पनि जारी छ। यो वर्ष समीर अभिनीत फिल्म बलिदान रिलिजमा आउँदैछ भने रोचक कुरा के छ भने अब नयाँ वर्षमा पनि विराजकै फिल्म रिलिजमा आउँदैछ। विराज अभिनीत फिल्म राम नाम सत्यले नयाँ वर्षको छेको पारेर चैत्र 27लाई प्रदर्शन मिति तय गरिसकेको छ। यसरी हेर्दा दशैं र नयाँ वर्ष विराज र समीरकै वरिपरि देखिने भएको छ। दर्शकले अहिले फरक फरक शैलीका फिल्म मन पराइरहेका छन्, तर विराज र समीरको एक्सनमा दर्शकको रुचि अझै बढी देखिन्छ। बाह्र गाउँबाट 81 चुनिएको समीर र विराजको हाइपलाई बलिदान, राम नाम सत्य र बाह्र गाउँ 2ले कायम राख्न सक्छन् या त सक्दैनन्, त्यो भने हेर्न बाँकी छ।